माविलुङ इनर्जी लिमिटेडको आइपिओ रिजल्ट आइसकेको छ। अब तपाईले कसरी चेक गर्ने आइपिओ पर्यो कि परेन, त्यसको लागि तपाईले साथीहरु यहाँनिर क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले सर्चमा आइपिओ रिजल्ट लेखेर सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै लेखेको छ allotment result IPO result CDS and clearing limited रहेको छ। तपाईले साथीहरु यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँनिर साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यो अर्को कम्पनी रहेको छ। यहाँनिर साथीहरु अटोमेटिक पनि माविलुङ इनर्जी लिमिटेड सेलेक्ट भएर आउँछ। यदि अटोमेटिक सेलेक्ट भएर आएन भने तपाईहरुले साथीहरु यसमा क्लिक गर्नुहोला। यहाँनिर साथीहरु यति मात्र लेख्नुभयो भने देख्न सक्नुहुन्छ माविलुङ इनर्जी लिमिटेड यहाँनिर रहेको छ। यो कम्पनी तपाईहरु यहाँबाट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब साथीहरु तलपट्टि रहेको छ बिओआइडी नम्बर रहेको छ। अब साथीहरु यहाँनिर तपाईले के गर्नुहोला, बिओआइडी नम्बर राख्नुहोला। बिओआइडी नम्बर कहाँबाट राख्ने, कसरी राख्ने त, त्यसको लागि साथीहरु यहाँनिर तपाईले ब्याक आउनुहोला। आइसकेपछि अब तपाईले आफ्नो मेरो सेयर एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईले आफ्नो युजर नेम र पासवर्ड राखेर साथीहरु आफ्नो मेरो सेयरमा लगइन हुनुहोला। लगइन भइसकेपछि माथिपट्टि तपाईको प्रोफाइल देखाउँछ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु तपाईको बिओआइडी नम्बर रहेको छ 16 डिजिटको। अब तपाईले यो बिओआइडी नम्बर यहाँनिर राख्नुहोला। त्यसको लागि तपाईले यहाँनिर साथीहरु ब्याक आउनुहोला। आइसकेपछि अब तपाईले यहाँनिर फेरि क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब त्यो बिओआइडी यहाँनिर नम्बर राख्नुहोला। मैले यहाँनिर आफ्नो बिओआइडी नम्बर राख्छु। बिओआइडी राखिसकेपछि तलपट्टि इन्टर क्याप्चा रहेको छ। अब तपाईले साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ साइडमा यो क्याप्चा रहेको छ। अब तपाईले यो क्याप्चालाई यहाँनिर साथीहरु सेम टु सेम यसमा राखिदिनुहोला। जे लेखेको छ सेम तपाईहरुले यसमा राखिदिनुहोला। यदि तपाईलाई साथीहरु यहाँनिर क्याप्चा राम्रोसँग देखिरहेको छैन भने तपाईले यहाँनिर साथीहरु सर्चको आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने अर्को क्याप्चा आइहाल्छ, जति तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। अब तपाईहरु यहाँनिर यो क्याप्चालाई यहाँनिर राख्नुहोला। मैले यो क्याप्चा यहाँनिर राख्छु। क्याप्चा राखिसकेपछि तलपट्टि साथीहरु भ्यू रिजल्टको अप्सन देख्नुहुन्छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि लेखेको छ sorry not allotted for the enter BOID रहेको छ। यसको मतलब रहेको छ आइपिओ परेको छैन। यदि तपाईलाई आइपिओ पर्यो भने साथीहरु यस्तो कङ्ग्रेचुलेसन लेखेर आउँछ। यो तरिकाले साथीहरु तपाईहरुले थाहा पाउनुहोला तपाईलाई आइपिओ पर्यो कि परेन।